अब त अति भयो, शताब्दीको धैर्यता फुट्यो। मान्छेको करतुतलाई पखाल्न पो आएकी हुन् कि प्रकृति उर्लिँदै। झरना झैँ झर्दै रिसको आगोमा चुर हुँदै बढार्न पो आएकी हुन् कि प्रकृति। धरती थर्काएर आकाश चिच्याएर मान्छेको पापलाई बगाउन पो आएकी हुन् कि प्रकृति। सिमाना मेट्दै जग हल्लाउँदै सचेत गराउन पो आएकी हुन् कि प्रकृति। आकाश कालो धुममा छ, बिजुली चम्कदै पानीका छालहरू आफैमा बरबर गर्दै हावाका वेगले सबैलाई उडाउँदै नियमलाई तोड्न आएकी हुन् कि प्रकृति। मान्छेले बुझेका छैनन् कि आँधीको यो सङ्केत, यो विपत्ति होइन, चेतावनी मात्र हो। यदि बुझिएन भने अझ कडा आँधी आउँदैछ। प्रकृतिको शान्ति अब शून्यमा हराउँदैछ। अब त अर्ती गर, आत्मसुधार गर, धरतीको घाउमा मलम लगाउन तयार गर, नत्र प्रकृतिको प्रहार थप चर्किँदै जानेछ। अझै बाँच्न चाहन्छौ भने अबदेखि माया देऊ प्रकृतिलाई। जल, जमिन, आकाश सबै कुरा सहिदिए। अझै पनि मौन छन्, तर अब सिमाना काट्दैछन्। तिनीहरूको सहनशीलता अब गुम्दैछ। अब त अति भयो, शताब्दीको धैर्यता फुट्यो। मान्छेको करतुतलाई पखाल्न पो आएकी हुन् कि प्रकृति उर्लिँदै। अब त आँधी बतास सबै हुरी बनेर आउँदैछ। मानवको गर्वलाई माटोमा मिलाउन प्रकृति आफ्नै लयमा नाच्दैछ। जङ्गलमा आगो बलेर धरती जल्दैछ। नदीको छालले सिमाना मेटाउँदै बग्दैछ। तिमीले गरेको हर गल्तीको हिसाब राख्दै अब आफैले चुकाउने बेला आयो। कहाँ गयो तिमीले बनाएको सहरको शान? कहाँ छन् ती भवनका मान? सबै थला पर्छन् जब प्रकृति रिसाउँछे। तिमीले बुझ्नुपर्छ, प्रकृतिलाई जित्न सकिँदैन। अबको दिनमा फेरि उठ्न सिक, धरतीलाई सम्मान गर, उसको संरक्षण गर, नत्र यो चक्र अझै बलवान हुँदै जानेछ। अझ कडा प्रहारमा तिमी आफू नै हराउँदै जानेछौ। अब त अति भयो, शताब्दीको धैर्यता फुट्यो।